नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बली शोभिता। सर्वज्ञाननिदानपुस्तककरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसिं यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमः शिवाय, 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 नमः शिवाय। श्री स्वस्थानी परमेश्वरीको लौ त भक्तजन, अब आजको स्वस्थानीय व्रत कथा महात्म्य प्रारम्भ भयो। सबैले एकाग्र भावले एकचित्त भएर श्रवण गर्नुहोला, बीचमा कोही नउठ्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको श्राप पाई अति चिन्तित भइन्। तहाँ उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणीलाई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा रोइरहेकी देखि, हे पुत्री किन रोइस, के दुःख भयो भने सोद्धा र गोमाले भनिन्, हे माता पिता, तपाईहरू स्नान गर्न जानुभयो, म अक्षता केलाउँथे। एक भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा एक क्षण पर्ख भनी पर्खाइराखे। भिक्षा त दिन्छु तर केही क्षण पर्ख भने। अक्षता केलाइसके भिक्षा दिन गए। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिँदै लिन्न। दिने भए तैँले तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता भिक्षा दे, यस्तो प्रकारसँग भने। मैले पनि लिने भए ल्याऊ, नलिने भए अक्षता त दिन्न भने। होइन भने भिक्षुक रिसाए, हे पापिष्ट, तैँले अहंकारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षको हुँदा 70 वर्षका बुढासित विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुलाई राखेको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख परोस्। फेरि तेरा बाबा महतारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गया भनी सब वृत्तान्त भनिन्। यति गोमाले भनेपछि शिवभट्टले हे भने, हे पुत्री, भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने भने रुनु हुँदैन, नरौ भनी सम्झाए बुझाए। तहाँ उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्या दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्ट आफै जहाँ तहाँ खोजी हिँडे, आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन्। फेरि गङ्गामा पुगे, स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, वहाँ पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रा कान नसुन्ने, डेरा कैला आँखा भएका, आँखी भौँ जोरिएका, दारा निस्केका, कपालका केश पाकेका, कालो मुखबाट र्याल चुहेका, 70 वर्षको उमेरका शिव शर्मा नाम गरेका, शिलासन गरी सन्ध्या गर्न लागे जस्ता भइरहेका यस्ता शिव शर्मा बुढालाई देखि शिवभट्टले धेरै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिवभट्ट भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ। मेरा घरमा एक कन्या छिन्। कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाइन र घर जान आए तिमीलाई देखेर। तिमीले कहीँ योग्य वर देखेको छौ कि भनी सोद्धा पर्खिरहेछु, तिमी को हौ? यति शिवभट्टका वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिने थिएँ भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई पाएँ, ईश्वरको कृपाले दुवैको काम बन्ने भयो। हे पिता, म माथि दया गरी तिम्री पुत्री मलाई कृपा गर्नु शास्त्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यदि शिव शर्माको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसो गरिदिनु? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री अयोग्य छन् भनेर शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ। तिमीले त्यसो भने म हत्या गरी मरौँला। शिव शर्माले यस्ता कुरा गरेको सुनि शिवभट्टले मनमा भने, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने शिव भिक्षुक रूप श्री महादेव रहेछन्। उनका श्रापको लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनथ्यो। म जस्ताले कसो गरी सकुला भनी यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई सँगले घर जाँदा भए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो को डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्दछन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भने ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन। घर आऊ भने आउँदा यी गङ्गाको तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके म छेउ आएको हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घर एक कन्या छन्, कन्यादान दिन ब्राह्मण खोजी हिँड्छु, कहीँ पाइन र घर जान आए, तिमी को हौ भने। तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिने? विशेष तिमी यस्तो कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी अयोग्य छ, यस्तो कुरा नगर भने। तब तिनले त्यसो आज्ञा नगर, ती कन्यादान नदी हत्या गरी मरौँला भनेर साथै ल्याएको छु। लौ अब ब्रह्म हत्या ल्याउँ कि गोमा कन्यादान देऊ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो, कान नसुन्ने, टेढो, कैला आँखा भएको, आँखीभौँ जोरिएको, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहुने, कालो, यस्तोलाई मध्याह्न कालका सूर्यका जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तो मुख भएकी, हात्तीको सुँड जस्तो पात पाउ भएकी, कञ्चन जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, मिठो स्वर भएकी मेरी पुत्री कसो गरिदिउँ? अर्काले कन्या दिएन भने जति हत्या गरी मर्लान् त्यो हत्या हामीलाई लाग्दछ कि? कदाचित तपाईँलाई त्यस कुराको सन्देह भए यो हत्या गरी मरोस्, त्यो हत्या म कपालमाथि थापी ल्याउँला, घुर्कीमा नडराउनुहोस्। त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् र तपाईँले नसके म आफै गई खोजी ल्याउँला। सती ब्राह्मणीले आफ्ना स्वामी शिव भट्टलाई भनिन्। यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छोरी छैनन्, कसैका उमेर पाकेका पुरुष छन्, कसैका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिएर प्राण त्याग्नेछु। प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले डराई भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर मेरी पुत्री, तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाके। सती ब्राह्मणीले भने मान्दी भएनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षु रूप श्री महादेव रहेछन्। यदि 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यो बालक भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलो गर्थ्यौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने महादेव रहेछन्, यस बालकले के जान्दथे र श्राप दिएछन् भने साह्रै रुन लागिन् र शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरो, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खान पिउन दिए, सुत्ने ठाउँ खटाइदिए। विस्मात नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खाना पिउन दिइन्। खानपिन गरिसकेर सुत्नलाई ठाउँ खटाए। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे छोरी, तेरो विवाह हुन लाग्यो। त्यो वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगर। तेरा कर्मले गराएको अन्यथा गर्न कसको सामर्थ्य छ? हे नानी पनि आँखाबाट आँसु खसाली ठुलो मायाले काखमा लिइन्। यति आफ्नी महतारी सतीले भनेको सुनि गोमा भन्दछिन्, हे आमा, तपाईहरूलाई के दोष छ? मेरा कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरे, त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्ता अवस्थामा पर्ला। जो मनुष्य भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता पिता, सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यिनैलाई पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरेर लिइगयो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र गरिएर निर्लज्ज हुनु पर्यो। फेरि बलिराज जस्ता दाता को छन्, तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णका जस्तो सामर्थ्य कसको छ, तिनलाई पनि दैव लागेर आफ्नै मुख्यान्जी आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबै सृष्टि गरिरहेका विधिलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको कर्मको फल भोग्नु पर्नेछ, भोग्नु पर्दछ। जस्तै घडाले कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र पाइन्छ। तसर्थ तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँली भने गोमा ब्राह्मणीले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्। यस्ता बालक अवस्थामा पनि यस ज्ञानका कुरा गर्ने भनी रातभर दुई आमा छोरी यस्तै कुरा गरिरहे। भोलि बेर भएर शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई बुढा शिव शर्मा ब्राह्मणको कपाल खौरन, गोडाको नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे।
तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलंकार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरिदिए। गोमा ब्राह्मणीले फुलको माला शिव शर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी राख्ती भइन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं गोमा कन्यादान नाम विंशोऽध्याय। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ल अब पुष्पाञ्जलि गरौँ। उपनयतु मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् मन्त्रपुष्पाञ्जलिं समर्पयाम। श्री स्वस्थानी परमेश्वर्यै नमः। ल जय होस् भक्तजन, बडो आनन्दले बडो भावले श्रवण गर्नुभयो। यसै गरी भोलि पनि यथा समयमा उपस्थित हुनुहोला। ओम नमः शिवाय। हरि ओम तत्सत्।